हालै सम्पन्न भएको फेस अफ द हिल्स Darjeeling season 3 प्रतियोगितामा सेकेण्ड राउण्ड अप बनेकी नागरी फार्मकी छोरी रागिनी प्रधानलाई टाढा नजिकका हितैषीबाट शुभेच्छा शुभकामना दिने क्रम यथावत छ। रजनी प्रधान र उत्तम प्रधानकी छोरी रागिनीले पहिलो प्रतिस्पर्धामा प्राप्त गरेको यस उपलब्धिप्रति सम्पूर्ण नागरी फार्ममा खुसीको लहर छाएको छ। कालेबुङमा सम्पन्न उक्त कार्यक्रममा सफलता हासिल गरेकी रागिनी तथा परिवारको पक्षबाट यसबारे जान्न चाहँदा तिनीहरूले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्।
हजुर, मेरो नाम रागिनी प्रधान हो। अन्त म नागरी फार्म चौरगाउँ दार्जिलिङ डिस्ट्रिक्टमा बस्छु। अन्त मैले यो season miss face of the miss mister face of the hills season 3 season 2 3मा चाहिँ सेकेन्ड रनर अप भनेर चाहिँ प्राप्त गरेको छु। अन्त यसमा चाहिँ दुईवटा क्याटेगोरी छ, मिस्टर र मिसको। मिस्टरमा चाहिँ तिनवटा विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप हुनुहुन्छ। सेम मिस क्याटेगोरीमा पनि त्यस्तै हुन्छ, winner, first runner up and second runner up. अन्त उनीहरूको क्यास प्राइस हुन्छ, विनरलाई पाउँछ 50,000, फर्स्ट रनर अपलाई पाउँछ 30,000 एन्ड सेकेन्ड रनर अपलाई चाहिँ पाउँछ 20,000 पाउँछ। यो फेस अफ द हिल चाहिँ अर्गनाइज गर्ने चाहिँ सबैजना फिमेल अर्गनाइजर हुनुहुन्थ्यो। अन्त जे टिम मोडलनेसले चाहिँ उनीहरूले चाहिँ यो अर्गनाइज गर्नुभएको रहेछ। अन्त ग्रुमिङ सेक्सनको चाहिँ सबै ह्यान्डल गर्ने चाहिँ ट्रेनिङ गराउन चाहिँ हामीलाई चाहिँ रिजु सर हुनुहुन्थ्यो, आसामबाट आउनुभएको रहेछ। अन्त यसमा चाहिँ हामीलाई 5 डेजको ग्रुमिङ सेक्सनमा चाहिँ सबैलाई बेसिकदेखि नै हामीलाई सिकाएको हुन्छ। सबै कुरो लाइक फ्रम बेसिक वकिङदेखि लाइक हामीले डान्सको सेक्सनको कोरियोग्राफी सबैलाई चाहिँ हामीलाई चाहिँ सिकाउनुहुन्छ। अन्त अर्को कुरा गऱ्यो भने चाहिँ यहाँनिर चाहिँ कन्फिडेन्स चाहिँ मेन खास गरी चाहिँ कन्फिडेन्स हेर्छ हामीलाई, ट्यालेन्टहरू हेर्छ, हाम्रोमा चाहिँ के ट्यालेन्ट रहेछ त्यो हेर्नुहुन्छ। त्यसमा चाहिँ 3 राउन्ड थियो। फर्स्ट राउन्ड चाहिँ ट्रेडिसनल राउन्ड थियो, त्यसमा हाम्रो साडी लाउने तरिका चाहिँ कस्तो तरिकाहरू हुन्छ त्यसको हिसाबले पोइन्टहरू थियो। सेकेन्ड राउन्ड डेनिम सेम, अब हामीले कस्तो प्रकारले चाहिँ हामीले स्टाइल गरेको हुन्छ त्यो थियो। अन्त थर्ड चाहिँ इभिनिङ गाउन थियो। फर्स्ट राउन्डमा चाहिँ हाम्रो इन्ट्रोडक्सन भएको थियो। लास्ट राउन्डमा चाहिँ हाम्रो क्वेसन एन्सर राउन्ड थियो। त्यसमा चाहिँ हामीलाई जुरीले चाहिँ हामीलाई एउटा क्वेसन, स्पेसिफिक क्वेसनहरू सोध्नुहुन्छ, अन्त त्यो प्रकारले चाहिँ हामीले एन्सर दिनुहुन्छ। मैले यो मेरो लागि फर्स्ट टाइम हुनुहुन्थ्यो होइन, मलाई यसको केही नलेज थिएन। मैले मोडलिङ फोटोसुटहरू गरिरहेको थियो, तर प्याजेन्ट भन्ने कुरा अर्कै हो। अन्त यसको बारेमा चाहिँ मलाई मेरो आमाबाट चाहिँ चाल पाएको। आमाले चाहिँ भन्नुभयो गर्नु, एकपल्ट गर्नु, हारजित के हो अब थाहा भएन, अब कस्तो के हुन्छ, तर एक्सपिरियन्स चाहिँ गर्नु एकपल्ट भनेर चाहिँ मैले एक्सपिरियन्स गरेको थिएँ। अन्त धेरै कुरा सिक्नु पाएँ मैले। अन्त हार्डवर्कहरू गरेर चाहिँ मैले यो मुकाम पाएँ। मेरो चाहिँ इन्सपिरेसन चाहिँ मेरो आमा बाबा हुनुहुन्छ। मेरो आमाको नाम राजिनी प्रधान हो, मेरो बाबाको नाम उत्तम प्रधान हो। उनीहरूले धेरै मलाई सपोर्ट गर्नुभएको छ यो फिल्डमा जानुको लागि, एन्डसम्म सपोर्ट गर्नुभएको छ। अन्त पुरा हुन्छ मोटिभेट गरेर चाहिँ म यहाँसम्म आइपुगेको छु। अन्त फेस अफ द हिलमा मैले सब टाइटलमा चाहिँ मैले मिस ट्यालेन्टेडमा पाइरहेको छु। अन्त एज अ टाइटल चाहिँ मैले सेकेन्ड रनर अप पाइरहेको छु। म त भन्नु चाहन्छु, ओभर थिङ्क नगर्नु, आफ्नोमा भरोसा राख्नु, कन्फिडेन्स राख्नु। इफ गर्नु इच्छा छ भने चाहिँ एकपल्ट चाहिँ ट्राई गर्नु। अब नसोच्नु जित्नु सक्छु नहार्नु सक्छु नसोच्नु, त्यो चाहिँ एउटा नयाँ एक्सपिरियन्स पाउनुहुन्छ तपाईँले। के कतिवटा कुरा चाहिँ तपाईँहरूले नयाँ के सिक्नु पाउँछ अब तपाईँहरूले। अन्त एकपल्ट चाहिँ ट्राई गर्नु, बेसी नसोच्नु। यहाँनिर चाहिँ योपालि कन्टेस्टेन्टहरू चाहिँ एकदमै टाढा टाढोबाट आउनुभएको थियो। कोही कालिम्पोङबाट नै हुनुहुन्थ्यो, कोही सिक्किमबाट, कोही कलकत्ताबाट, कति अब कति कता कताबाट आएको रहेछ। तर पनि अब हामीले चाहिँ 6जना कन्टेस्टेन्ट थियो हामी दार्जिलिङबाट। अन्त हामीले यो टाइटल पाउने चाहिँ 5जना हो। दार्जिलिङबाट चाहिँ हामीले रिप्रेजेन्ट गर्ने चाहिँ हामी 5जनाले रिप्रेजेन्ट गरेको छौँ।
यसमा अब बहुत गर्व छु, एकदम प्राउड फिल छ, किनभने यो फिल्ड चाहिँ मैले अब पहिलादेखि रुचाएको फिल्ड हो यो चाहिँ। तर मैले त्यो टाइममा गर्नु नसकेको चाहिँ मैले अब मेरो सपना चाहिँ मेरो छोरीको आँखामा हालिदिएर चाहिँ उसले अहिले पुरा गरेर यो नागरी, यो चौगाउँ, यो पुरा डिस्ट्रिक्टको नाम राखेर आइरहेको छ। त्यसमा चाहिँ एकदमै म गर्वित छु मेरो छोरीमाथि चाहिँ एकदमै। मैले यो अब डान्सहरू त पहिल्यैदेखिको गरेको, यो नागरी धजे पुरा यो डिस्ट्रिक्टभरि अब त्यति बेला त म रजनी जोशी भनेर पुरा फेमस चाहिँ थिएँ, अहिले पनि मान्छेले धेरै चिन्छ होइन। तर यो चाहिँ मैले अब मोडलिङ चाहिँ मैले गर्नु नसकेको, अब त्यो टाइममा त यस्तो सजिलो थिएन अहिलेको जस्तै, अब सोसियल मिडिया पनि थिएन त्यति बेला। र यो फिल्डमा चाहिँ मैले अब मेरो छोरीलाई उतारेको छु र त्यसै गरी आफ्नो इच्छा चाहिँ आफ्नो छोरीहरूमाथि भरोसा, विश्वास, आफ्नो छोरीहरूमाथि आमाहरूले विश्वास पनि गर्नु सिक्नुपर्छ र मान्छेले यसो भन्ला कि त्यसो भन्ला कि भनेर डर बोकेर होइन, आफ्नो छोरीहरूमाथि एउटा साथी भएर आफ्नो छोरीलाई चाहिँ गर, म छु तेरो पिठको पछि भनेर चाहिँ हिम्मत दिलायो भने चाहिँ अवश्य छोराछोरीले त्यो चाहिँ पुरा गर्ने रहेछ। मैले चाहिँ त्यही जानेको छु अहिले चाहिँ।
नमस्कार, म चाहिँ रागिनी प्रधानको बाबा हो र मेरो छोरीले अब फर्स्ट टाइम नै अब उसले ट्राई गरेको है यो फिल्डमा। तर मेरो छोरीले एकदमै हामीलाई खुसी दिलायो यो फिल्डमा दुईजनाको। तर उसको आमा र ऊ दुईजनाले निकै मेहनत गर्यो, मेहनतको फलै पाएको हो यो। र पनि मेरो छोरीले गरेकोमा मलाई एकदम खुसी छ। यो गाउँको नागरिकको नाम पनि राखिदियो है, त्यसले एकदमै खुसी छौँ हामी।